नमस्ते साथीहरू, आज पनि तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। देख्न सक्नुहुन्छ आज चाहिँ हामी हाम्रो टिमहरू एसएचजी को सबैजना दिदीबहिनीहरू मिलेर चाहिँ यहाँनिर सफा गर्न आएको छौँ है। यो चाहिँ कुन चाहिँ जग्गा भन्नुहुन्छ भने चाहिँ एनएचपिसी को कोलोनीभित्र है। यहाँ चाहिँ थुप्रो कोलोनीहरू रहेछ। ब्लकबाट अर्डर आएको थियो है यहाँनिर सफा गर्नु गइकन भनेर अवेरनेस पनि है गर्नको लागि हामी त्यहाँनिर गयौँ। अनि यसरी देख्न सक्नुहुन्छ एकदमै मैला है, झोडीभित्रभित्र फ्याँक्ने कुराहरू फ्याँकेको छ, पोका पतेउरा, जुत्ता, लुगाफाटा, मैला कुचेराहरू एकदम बेसी फ्याँकेको है, छुनु पनि घिनलाग्दो। र पनि हामीले कसरी हुन्छ है सफा गऱ्यौँ। अनि यहाँनिर एकदम ठुल्ठुला मान्छेहरू बस्नुहुन्छ है यहाँनिर, तर अब साफसफाइ भन्ने चाहिँ एकदमै छैन रहेछ, एकदमै मैला कुचेला एकदमै बेसी। हामीले चाहिँ यहाँदेखि सफा गर्नु सुरु गरेको है, अझै थुप्रै जग्गाहरू छ भन्नुहुँदै थियो, सबै देखाउने छु। मैलाको थुप्रो हेर्नु है एनएचपिसीमा यहाँनिर क्वार्टर भएकोतिर रहेछ, कोलोनीतिर है। यत्रो यहाँ रोडबाट चाहिँ यसरी फ्याँकेको छ। कति कसरी चाहिँ सफा गर्नु होला यस्तो ठाउँमा। फ्याँक्ने कुरा नफ्याँक्ने कुरा सबै यही छ। ए यस्तोहरू चाहिँ सफा गर्नुपर्ने हामी। हेरिहाल्नु यहाँ ड्रेनहरू पनि सफा हुँदैछ यतातिर। कहिले सफा गरेर सक्नु यो? बाटोमा हिँड्दा पनि कति घिनलाग्दो है, स्कुलको छेउछाउ रहेछ यो झन्। अब यो रेनी सिजनमा चाहिँ पानी कति जमिन्छ होला है, मच्छर त्यहाँबाट कति आउँछ होला, यो कसैले पनि सोच्नु भएको रहेन रहेछ। तर यो चाहिँ एकदमै सोच्नुपर्ने चाहिँ हामीले देख्यौँ है। अनि यो चाहिँ अब मेरो भिडियो है एनएचपिसीबाट या कसैले हेर्नुहुँदैछ भने चाहिँ है तपाईँहरूले यो चाहिँ एकदमै सोच्नुपर्ने कुरा हो। यो मैलालाई चाहिँ किन भए अब एकजना मान्छे राखेर तपाईँहरूले मिलेर यसलाई चाहिँ ठेगान लाउनुपर्छ है।
यता आएको थिइनँ नि म। स्कुल रहेछ यहाँ चाहिँ स्कुल।
एकदमै यो जहीँ तहीँ मन परी यसरी मैला फ्याँकेको राम्रो पनि देख्दैन, एकदमै त्यहाँको वातावरणलाई पनि एकदमै मैला बनाइदिन्छ है। आउने जानेले पनि राम्रो देख्दैन। चाहिँ हाम्रो टिमहरू है, हामी फेरि अर्को जग्गामा जाँदैछौँ सफा गर्नुको लागि। देख्न सक्नुहुन्छ। अब देख्दा चाहिँ यति सुन्दर ठाउँ छ है, मजाको कोलोनीहरू क्वार्टरहरू भनौँ है, यति मजाले बनाएको छ। तर अब मैला कुचेला चाहिँ यति बिघ्न झाडीहरू चाहिँ देख्नै नहुँदो रहेछ उनीहरूले क्या, पोका पोकी मैला कुचेला यति बिघ्न छुनु पनि घिन लाग्ने। लट्ठीले परबाट कसरी हुन्छ है, काँटाहरूले हुन्छ कि कसरी हुन्छ, हामीले तानेर जलाइदिउँ सक्ने चाहिँ। तर पनि कति छ, हामीले यो खोजी खोजी गरेको भए त हामीलाई एक महिनै लाग्थ्यो होला सफा गर्नु। तर हामीले जति हामीबाट जति हुन्छ है त्यति चाहिँ गऱ्यौँ। अनि यस्तो प्रकारको अब मैलाहरू यहाँनिर रहेछ। अब यसरी माथिदेखि गर्दै गर्दै आएको है हामी चाहिँ, अहिले चाहिँ निकै तल पुग्यौँ है। अब लास्ट यहाँनिर दुई जग्गा सफा गर्नुपर्ने भयो बाँडिएर हामी चाहिँ आधी ग्रुप उँभो जानुभयो, आधी चाहिँ हामी उँधो गयौँ। यहाँ तल पनि देख्न सक्नुहुन्छ यति बिघ्न मैला कुचेलाहरू रहेछ है, बोतलहरू फुटेको बोतलहरू टेक्नु पनि डर सरी। र पनि हामीले सफा चाहिँ गऱ्यौँ है। देख्न सक्नुहुन्छ मैलाको थुप्रो कस्तो चाहिँ थियो है। अब चाहिँ हामी एन्डतिर आयौँ, घर फर्किँदैछौँ हाम्रो टिमहरू सबैजना। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक चाहिँ गर्न नबिर्सिनुहोस् है।